Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालबाट बनेको एउटा भवनको अगाडि छौँ हामी र यसको बारेमा चाहिँ हामीलाई मनिष सरले भन्दै हुनुहुन्छ है। र एसवाई प्यानलबाट तपाईँले सरकारी भवनहरू पनि बनाउन सक्नुहुन्छ चाँडै छिट्टै भनेर हामीले कुरा गर्दै गर्दा यो भवनको पनि हामी कुरा गर्छौँ। नमस्ते सर, मनिष सर।
नमस्ते म्याम।
अब मलाई तपाईँले यो भवनको बारेमा बताइदिनु पर्यो, विशेष गरी अब छोटो मिठोमा है त। हामी यहाँ खिच्न आइपुगेका छौँ, यो चाहिँ हाम्रो सिन्धुपाल्चोकमा होइन सर?
हजुर, यो चाहिँ हाम्रो सिन्धुपाल्चोक चौताराको मेलचौर भन्ने ठाउँमा बनेको अवस्थित हो होइन।
हजुर,
ज्येष्ठ नागरिक भवन भनौँ यसलाई चाहिँ। हामीले ज्येष्ठ नागरिकहरू मिटिङ बस्दाखेरि अथवा गाउँ ठाउँमा आउँदाखेरि केही कुराहरू गर्नुपर्दा चाहिँ यहाँ आएर उहाँहरूले सल्लाहहरू गर्न सक्नुहुन्छ होइन, छलफल गर्न पाइयो।
छलफल गर्न पाइयो। हजुर,
यो चाहिँ सरकारी भवनै भन्दा पनि हुन्छ हाम्रो हिसाबले होइन।
ए हजुर हजुर,
सरकारी बजेटको हिसाबले तपाईँको यो 5 मिटर बाई 10 मिटरको 14 लाखमा रेडी गरे हो हामीले।
14 लाखमा कति समयमा रेडी गर्नुभयो यो सरकारी भवन चाहिँ?
हजुर, यो कम समय लगभग तपाईँको 20-25 दिनमा रेडी भएको थियो यो। हजुर, जस तपाईँलाई सरकारी भवनहरू बनाउनु परेमा कम समयमा यो भवन बनाउँछ भनेर एउटा उदाहरण हो यो।
20-25 मै भएको यस्तो भवन बन्छ भन्ने उदाहरण भयो है।
हजुर,
कति कति एमएमको प्यानल प्रयोग भएको छ? माथि हाम्रो अरेन्ज कलरको रुफिङ रहेछ, आरपी प्यानल प्रयोग गर्नुभएको छ, कतिको छ?
वाल चाहिँ तपाईँको 50 एमएमको आरपी युज भएको छ, माथि चाहिँ 50 एमएमको तपाईँको ओरेन्ज कलरमा युज गरेको यो।
हजुर, अरेन्ज कलरको हाम्रो रुफिङ प्यानल प्रयोग गरिएको छ होइन।
हजुर हजुर म्याम,
अहिले माथि पानी माथि जम्मा भएको पानी टक्क झर्नलाई यो पनि रेडी गरिदिनु भएको छ होइन, गटर सटर राखिदिनु भएको छ।
गटर हजुर
अनि यसरी चाहिँ ज्येष्ठ नागरिकहरूको लागि बनेको छ सरकारी भवन होइन।
हजुर म्याम, मेलचौर मेलचौर हजुर
सिन्धुपाल्चोक कहाँ पो भन्नुभयो ठ्याक्कै त? मेलचौर है। र तपाईँहरू आएर यहाँ हेर्नु पनि सक्नुहुन्छ। हाम्रो झ्याल चाहिँ प्रयोग भएको छैन, यसमा अरू चाहिँ हाम्रै प्यानलको सबै प्रयोग भएको छ।
हजुर,
कति लाखमा भन्नु?
झ्याल पनि हाम्रै हो म्याम, झ्याल पनि हाम्रो नै हो, ढोका पनि हाम्रो नै हो सबै।
ए हो, ए ए सबै एसवाई प्यानलकै हो।
हजुर, एसवाई प्यानलको नै युज भएको।
ए ओके ओके ओके। अनि कति लाख पो भन्नुभयो?
14 लाख म्याम।
14 लाखमा?
हजुर,
14 लाखमा कति पो? 5 बाई
5 मिटर बाई 10 मिटरको 15, लगभग तपाईँको 15 फिट बाई 30 फिटै भनौँ न।
है। कस्तो राम्रो बनेको। यता पछाडि पनि हेरौँ न, तलको उठाउने काम पनि भयो होला होइन त्यसो भए?
हजुर, सबै जमिनदेखि नै हो यो।
अब जमिनदेखि नै।
हजुर
अब यसरी चाहिँ हामीले चाँडै छिट्टै मजाले सरकारी भवन चाहिँ बनाउन सक्छौँ। यसरी ज्येष्ठ नागरिकको लागि बनाएर रहेछ, साइडमा टक्क परेको जङ्गल, अनि यतापट्टि एसवाई प्यानलको सानो भवन है।
हजुर, यहीँ नजिकै रेड क्रसको स्वास्थ्य चौकीहरू पनि छ यहीँ नजिकै।
ए हो, कस्तो राम्रो, त्यही त राम्रो लाग्यो सर, जे होस् मलाई पनि।
यहाँ चाहिँ ज्येष्ठ नागरिक भवन एउटा बागमती प्रदेशले छुट्याएर बनाएको भवन हो यो। यो चाहिँ तपाईँको हाम्रो 20 दिनमा यस्तै यस्तै भवन तपाईँलाई चाँडो चाहिएमा अथवा सस्तो चाहिएमा एसवाई प्यानललाई युज गर्न सक्नुहुन्छ हजुरहरूले। स्वास्थ्य चौकी भवन, सरकारी भवन, ज्येष्ठ नागरिक भवन अथवा अन्य कुनै पनि भवनहरू बनाउनु परे छिटो छरितो र सस्तो बनाउँदाखेरि यो हाम्रो एसवाई प्यानलले बनाउन सकिन्छ।
र अब यस्तै भवन बनाउनु पऱ्यो भने चाहिँ हाम्रो मनिष सरलाई पनि तपाईँले सम्झिन सक्नुहुन्छ है।
हजुर हजुर,
मनिष सरको कन्ट्याक्ट नम्बर पनि दिइदिनुहोस् न एकचोटि।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँलाई 9851360470मा वाट्सएप भाइबर जे गर्नुभयो भने हुन्छ।
र वाट्सएप भाइबर गरेर तपाईँहरूले पनि यस्ता भवनहरू निर्माण गर्न सक्नुहुन्छ।
हजुर
तलकोदेखि लिएर सबै पार्ट फिनिसिङ होइन, ओभरअल एसवाई प्यानलले तपाईँको संरचना बनाइदिनेछ, सकियो छ है त।
हजुर, बनाउन सकियो। हजुर
यो हामीले अलिक छोटो भिडियो बनायौँ, हामीलाई अलिक हतार पनि भएको कारणले गर्दाखेरि। मनिष सरलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। अनि तपाईँले मनिष सरको वाट्सएप नम्बर अथवा कन्ट्याक्ट नम्बर पाइहाल्नुभयो, कल गर्नुहोला। र मजाले सरकारी भवनहरू पनि निर्माण गर्न सकिन्छ।
हजुर
सरकारी भवन मात्र नभएर तपाईँको आफ्नो पर्सनल बस्नको लागि बन्ने घरहरू पनि छँदैछ। अब भूकम्प प्रतिरोधात्मक अब हामीले भर्खरै पनि फिल गऱ्यौँ, अब नआओस् यस्तो जोखिमहरू अथवा यस्तो प्राकृतिक प्रकोपहरू त नआओस् भनिन्छ, तर पनि कस्तो सहन नसकिने गरी चाहिँ हामीले फिल गर्नुपर्ने हुन्छ भूकम्प। तर सिन्धुपाल्चोक जस्तो ठाउँमा यस्तो घर बन्नु भनेको साह्रै राम्रो होइन, अनि है, किनभने भाग्न परेन,
हजुर, धेरै राम्रो हो यो चाहिँ। भूकम्प प्रतिरोधात्मक साथै तपाईँको ज्यानलाई जोखिम हुनबाट बचाउँछ यो घरले चाहिँ।
बचायो नि त है।
हजुर
अब सिन्धुपाल्चोक जस्तो ठाउँमा त्यो पनि अलिक बढी नै क्षति पुगेको ठाउँ पहिला होइन, अब पनि त्यस्तो नहोस् भन्ने तपाईँ चाहनुहुन्छ भने एसवाई प्यानल चाहिँ रोज्न सक्नुहुन्छ होइन।
हजुर, रोज्नु होला। हजुर, Thank you ma'am.
हस् मनिष सर, धन्यवाद।